दर्शकवृन्दहरू, यति बेला हामीसँग समसामयिक विषयवस्तुहरूमा विशेष कुराकानी गर्नको लागि विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष दिनेश कुमार सिजापतीजी मेरो साथमा हुनुहुन्छ। दिनेशजी, स्वागत छ यहाँलाई PNP खबर .com मा।
नमस्कार हजुर।
कस्तो छ हजुर स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था त राम्रो छ। अब यही हो, देशै संसारै अब अस्वस्थ भएको बेलामा आफू स्वास्थ्य त के भयो भन्नु र घरमा लुकेर बस्नुपर्छ, कोठामा लुकेर बस्नुपर्छ, यही त हो नि सबैको।
अभियसली यो कोरोनाको अहिलेसम्म औषधि पत्ता नलागिसकेको अवस्थामा हामी लुक्नु बाहेकको कुनै विकल्प पनि छैन। कुरा गरौँ पछिल्ला राजनीतिक गतिविधिहरूको बारेमा। सर, देशमा चाहिँ अब मेडिकल सामग्रीहरू किनेर ल्याउने विषयमा चाहिँ धेरै भ्रष्टाचार भयो भनेर विभिन्न कुराहरू सञ्चार माध्यममा छताछुल्ल भएका छन्। के छ यहाँको राय, भ्रष्टाचार भएकै हो अथवा सरकारले मोनिटरिङ गर्न नसकेको हो, के भन्नुहुन्छ सर?
अब यसमा त अब हिजोदेखि अब जुन सरकारको नीति नियम छ, हिजोदेखि नै सबै मन्त्रालयहरू यी व्यवहारहरू गनाउने भएका छन्। यसमा अब अहिलेको हालको अवस्थामा नहोला, तर पनि अब हावा नचलिकन रुख पात हल्लिँदैन, यो भएको हुनाले अब यसमा चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ छ,
शङ्का गर्ने ठाउँहरू छन्, पर्याप्त छन्,
पर्याप्त छन्।
के छ हाम्रो सरकार यति बेला जनताको स्वास्थ्यसँग साँच्चीकै गम्भीर नभएको अवस्था हो, जनताको स्वास्थ्यसँग सरोकार नराखेको अवस्था हो?
अब सरोकार नराख्या भन्ने कुरा होइन, राखेको छ। अब सरकारले जुन कुरा हामीलाई निर्देशन गरेको छ त्यो निर्देशन अनुसार सारा संसार लकडाउन भएको छ। यसमा सरकारले विभिन्न कार्यक्रमहरू गरेको छ। यसमा त अब हामीले सरकारलाई साथ दिएकै छौँ, जनताले साथ दिएकै छन्। अब विशेष त हाम्रो सरकारको भनौँ जुन हुन पर्ने काम अब सबै कुरा हामीले आफैले नसके पनि हाम्रो देश भूपरिवेष्टित भावनाले इन्डियाले नै रोक दिँदाखेरि पनि हामी आफै लकडाउनमा परेका छौँ।
ओके, अब यति बेला थुप्रै नेपालीहरू देश विदेशमा लकडाउनमा परेर होइन बेहाल अवस्थामा हुनुहुन्छ। विशेष गरी नेपाल भारतको सिमानामा आएर पनि थुप्रै नेपालीहरू कुरेको होइन, नेपाल छिर्न पाउँछ कि भन्ने आश लिएको धेरै दिन भइसक्यो। उहाँहरूलाई अझै पनि नेपाल छिर्ने छिराउने होइन र यहाँ ल्याएर चाहिँ क्वारेन्टाइनमा राख्ने कुनै पनि तपाईँको एक्सन लिएको छैन यो सरकारले। के भन्न चाहनुहुन्छ होइन, के सरकारले आफ्नो अभिभावकत्व चाहिँ सरकार चाहिँ एउटा अभिभावकको जिम्मेवारी लिन नसकेको हो?
यसमा त अब हजुरले भनेको जस्तै अभिभावकत्व चाहिँ लिन नसकेकै हो। सरकारले अब आफ्नो सन्तानलाई आफ्नो बाउले आमाले घर परिवारको मुलीले चाहिँ त्यो व्यवस्था गर्न सक्दैन भने नसक्ने सरकारलाई त निकम्मा नै भन्नुपर्छ। किनभने सिमानामा आइसकेपछि, ढोकामा आइसकेपछि, घरभित्र छिर्नलाई ढोकामा आइसकेपछि पनि ढोका खोल्दैनन् बाउआमाले भन्ने ती सन्तानका लागि ती बाउआमा कुनै पनि कामका होइनन् भन्ने त हामी सबैले बुझ्नुपर्छ।
ओके सर, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले पनि जुन प्रधानमन्त्रीले सुरुवात गर्नुभएको कोरोना राहत कोषमा 2 करोड रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ, त्यसको धेरै ठाउँबाट अलिकति आलोचना जस्तो टाइपको पनि आयो होइन। के छ यो बेला पूर्व राजाले राजनीति गर्न खोज्नु भएको हो कि होइन, साँच्चीकै हृदयदेखि नै जनताको चाहिँ उहाँलाई माया भएर चाहिँ यो सहयोग गर्नुभएको हो?
अब यसमा त अब भनौँ न, कुन त्यो विरोध गर्ने मान्छेहरू कुन स्कुलिङबाट आएका हुन्, तिनीहरूको अनुहार हेर्नु जरुरी छ पहिलो कुरा त।
हजुर,
अर्को कुरा चाहिँ के भने हाम्रो देशमा राजाले अस्ति जुन आन्दोलन भएपछि राजाले जसरी जनताको नासो जनतालाई भनेर हाँसी हाँसिकन उहाँले जुन आफ्नो पैतृक कुर्सी चाहिँ छोडिबक्स्यो, यो हेर्दाखेरि पनि यी सबैले त बुझ्न पर्ने हो, यसमा प्रश्न चिन्ह उठाउन नपर्ने हो। यी मान्छेहरू कति प्रश्न गर्ने चाहिँ देखियो भने जसले यो समय नै अब सबै केटकेटी अब अर्काले बजाउने स्पिकर जस्ता केटकेटीले भनेका कुराहरू मान्नलाई अब यो आलोचना भने ती स्पिकरबाट जसले जे बजाइछ त्यो बज्ने त हो नि, त्यसमा त केही भन्नु छैन।
यसमा केही भन्नु छैन। के छ सर, अनिखेरि यो समयमा चाहिँ उहाँले के भन्छ कुनै राजनीतिक पूर्वाग्रह राखेर अथवा म चाहिँ फेमस हुन्छु कि भनेर चाहिँ दिनुभएको होइन नि?
यो त होइन नि। अब देश र जनताको लागि सेवा गर्ने हो। मैले पनि मसँग भएको भए नि मैले पनि गरिरहेको छु नि, हामी सबैले सेवा गरिरहेको छौँ नि देशमा, होइन र? तपाईँले आफ्नो ठाउँमा गर्नु भएको छ, मैले आफ्नो ठाउँमा गरिरहेको छु। यहाँ सबै मान्छेले आफ्नो ठाउँबाट सहयोगी हातहरू त बढिराखेकै छन् नि संसारमा। अब यसमा चाहिँ राजाले दिनु भनेको आफ्ना जुन जनताहरूमाथि जुन सेवा गर्ने मन चाहे हो त्योबाट पो त गरिबक्सेको देखिन्छ त। अब कसैलाई राजनीति गर्नु छ भने त उहाँकै पछि पछि आज देशका राजनीतिक दलका नेताहरू कतै पनि भ्रमणमा जाँदाखेरि दुई चारजना बाहेक हुँदैनन्। सीमा सरकार चाहिँ कति भ्रमणमा निस्किबक्सदा हेर्नु त मान्छेको भिड हाम्रै टेलिभिजनहरूले यिनले सबै देखाएका छन् नि होइन, यसमा त दुई मात्रै छैन नि।
ओके, अब यति बेला तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जसरी चिकित्सा क्षेत्रका सामग्रीहरू, मेडिकल इक्विपमेन्टहरू किन्दाखेरि चाहिँ व्यापक भ्रष्टाचार भयो भन्ने कुराहरू आम संचार माध्यममा छताछुल्ल भएपछि उहाँले चाहिँ यो टेन्डरलाई रद्द गर्नुभएको छ र सेनालाई दिने पनि एउटा निर्णय गर्नुभएको थियो। यद्यपि त्यो अहिले पनि त्यो ब्रेक भयो भन्ने कुराहरू सुन्नमा त आएको छ, तर सेनालाई दिने यो निर्णय के छ, ठिक छ, सही लागेको छ तपाईँहरूलाई?
अब अहिलेको अब यो 2/3 भन्दा नि बढीको सरकार अब विपक्षी बिनाको सरकार सर्वे सर्वा हुँदाखेरि केही काम गर्नु नसक्दाखेरि त निकममा सरकारले यो सेनालाई दिनु भनेको उचित नै होला जस्तो लाग्छ। आफूले गर्नै नसक्ने भएपछि उसको हात पैर नै सबैतिरबाट बाँधिएका जस्ता अब त्यसले भएको हुँदाखेरि अब सेनालाई दिएर पनि त भइहाल्छ नि, के र, सेना पनि देशकै नागरिक हुन्।
सेना ओके, फेरि सेनामाथि पनि राजनीतिकरण गर्न खोजियो भन्ने कुराहरू पनि आइरहेको छ नि त सामाजिक सञ्जालमा त, यसको पनि व्यापक विरोध भइरहेछ।
अब यो त अब हाम्रो देशको सेना, देश र धर्म संस्कृति सबैलाई निष्क्रिय बनाउनु खोज्ने त अब विदेशी चलखेल त हिजोदेखिकै हो, यो सबैलाई जगजाहेरै भएको छ। अब यसमा त अब राजनीति गरेर कसरी हामीलाई हाम्रो नेपाल र नेपालीलाई कसरी धराशायी भन्ने गर्ने भन्ने सोचमा विदेशीहरू थिए। आज हाम्रो धर्म संस्कृति नै सभ्य रहेछ भन्ने कुरा त विज्ञानले पस्किसक्यो। अब यसमा पनि उल्टो कुरा गर्छन् भने त त्यो भन्नु त हामी आफूले बुझेर हिँड्नुपर्छ नि, उभिन सक्नुपर्छ नि।
ओके सर, धर्म संस्कृतिको कुरा गर्नुभयो, तपाईँ पनि धार्मिक सङ्गठनसँग जोडिएको व्यक्ति, एउटा विषयवस्तु उठाउनु भएको थियो, हाम्रो धर्म संस्कृतिले चाहिँ पहिला नै यो कोरोना सम्बन्धी बच्नको लागि चाहिँ हाम्रो धर्म संस्कृतिहरूले धेरै कुराहरू सिकाएका छन्। हाम्रा धर्म संस्कृतिले सिकाएका कुराहरू पालना गर्यो भने हामी यो कोरोनाबाट बच्न सक्छौँ भनेर तपाईँको सामाजिक सञ्जालमा पोस्ट देखेको थिएँ। के साँच्चै हाम्रो धर्म संस्कृतिले यस्ता कुराहरू सिकाएका छन् सर?
अब हामीले भन्दाखेरि अब चण्डी पाठ गर्ने होइन, चण्डीमा हेर्नु त अब विभिन्न शब्दहरू यस्ता हावाबाट हुने लाग्ने रोगहरूलाई कसरी हटाउने, के गर्ने, कसो गर्ने भनेर चण्डीमा लेखिएकै छ।
हजुर,
चण्डी आज लेखिएको होइन, अब अमेरिका बनेको 200 वर्ष, 250 वर्ष भयो होइन देश बनेको भनिसकेपछि यो अरू अरू अब समुदाय तयार भएका 2000 वर्ष 2500 वर्ष भए, धेरै भए। हाम्रो हिन्दू सनातन धर्म त हजारौं हजार वर्षदेखि यो चलिआएको छ। यो चण्डी पनि अब बीसौं हजार वर्ष अगाडिदेखि अब यो लेखिएर र लिखित र अब सुन्दै यो संसारमा प्रचलित भएको शास्त्रहरू हुन्। अब यसमा त्यति बेलादेखि लेखिएर आएको
भनेपछि चण्डीमा पनि महामारीका कुराहरू लेखिएको छ, त्यहाँ पनि उल्लेख गरिएका छन्।
लेखिएको छ नि। अब त्यही भावनाले म चाहिँ अहिले पनि अब अहिलेको लकडाउनको अवस्थामा बिहान बिहान चण्डी पाठ गरेर बस्छु।
त्यसले केही फाइदा हुन्छ सर हाम्रो स्वास्थ्यमा?
हाम्रो स्वास्थ्यमा नि फाइदा हुन्छ र यो वातावरण नै शुद्ध गराउँछ नि, हजुरको
चण्डी पाठले वातावरण पनि शुद्ध गराउँछ।
शुद्ध गराउँछ।
कसरी सर?
यसमा अब मन्त्र नै सबै मन्त्रै मन्त्र हो। त्यो चण्डीको हरेक हरफहरू मन्त्रै मन्त्र मात्रै हो। मन्त्र उच्चारण गरेर मन्त्रबाट ती सबै कुरा निस्तेज बनाउँदै जान्छ। केलाई अब उसमा तेजमा ल्याउने र केलाई निस्तेजमा ल्याउने भन्ने कुरा त्यसमा लेखेका छन्। ती अनुसार ती पाठ गरेपछि त्यो आवाजले, त्यो ध्वनिले ती कुराहरूलाई निस्तेज गराउने, प्रतिरक्षा क्षमता हाम्रो वृद्धि गराउने काम गर्छ।
ओके। अब जसरी हाम्रो सरकारले जुन एक्सनहरू लिइरहेको छ यति बेला होइन, हाम्रो एक्सन सरकारले लिएका एक्सनहरू चाहिँ अहिले कोरोना रोकथामको लागि ठिक छ, मतलब पोजिटिभ डिरेक्सनमा छ, अथवा सरकारले यस्तो गरिदिएको भए चाहिँ हामी बच्न सक्थ्यौँ अथवा यो विषम परिस्थितिबाट पार लाग्न सक्थ्यौँ भन्ने तपाईँलाई के लाग्छ सर?
अब मैले भन्न पर्दाखेरि त हाम्रो देशमा सबैभन्दा ठुलो जडीबुटीहरूको भण्डार हाम्रो नेपालमा मात्रै छ।
हजुर।
यो प्रकृतिले दिएको हामीलाई वरदान हो। अब जडीबुटीहरूले पहिलो त के गर्छ भने त्यो जडीबुटीहरू उम्रेका ठाउँमा जुन हावा चल्दछन्, हावालाई त्यो जडीबुटीले के भन्छ शुद्ध गराउँछ।
हजुर।
जब ती जडीबुटीमा पानी पर्छ, पानीले जमिन शुद्ध बनाउँछ।
हजुर।
पानी के भिज्छ नि हजुरको जमिन, त्यसरी सुरक्षित बनाउँछ। त्यो पानी खोलामा जान्छ, खोलाको पानी जति सबै शुद्ध बनाउँछ। यी हुँदाखेरि हाम्रो देशमा चाहिँ जडीबुटीको भण्डार हुँदाखेरि हामी धेरै सुरक्षित छौँ। धेरै सुरक्षित भएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ प्रयोग गर्न पर्ने हाम्रा औषधिहरू पनि छन् यस विषयमा। अब जुन हाम्रो अहिलेसम्म औषधिको विषयमा प्रतिरक्षा क्षमता बढाउने औषधिहरू चाहिँ विश्वमा कतै छैनन्। अब हामीहरू उसमा चाहिँ विभिन्न औषधिहरू भन्ने छ, त्यसमा पनि मैले देखेको त जडीबुटीको राजा गाँजा।
हजुर।
अब गाँजालाई सही ढङ्गबाट हामीले प्रयोग गर्ने हो भने हामीमा प्रतिरक्षा क्षमता राम्रोसँग वृद्धि गर्दछ हजुरको।
भनेपछि गाँजाले पनि हाम्रो इम्युनिटी पावर बढाउँछ भन्न खोज्नुभयो।
एकदम एकदम। यसमा त अब भनौँ न हाम्रो भनौँ न आम्दानीको स्रोत र हाम्रो स्वास्थ्यलाई शुद्ध राख्दछ भनेर यो विदेशीहरूले हामीसँग चाहिँ पैसा असुल्नको लागि हाम्रो गाँजालाई प्रतिबन्ध लगाएका हुन्।
हजुर।
अब हाम्रो देशमा जुन गाँजालाई प्रतिबन्ध लगाए, त्यस्तै अब फलाम खानीलाई प्रतिबन्ध लगाए, तामा खानीलाई प्रतिबन्ध लगाए, होइन त हजुरको?
हजुर।
अब फलाम खानीलाई प्रतिबन्ध लगाउनु चाहिँ के रहेछ भने हामी गोर्खालीहरू एक त अब खुकुरीको भरमा तोपसँग लड्न सक्ने क्षमता भएका, होइन त?
हजुर।
अब यो बुद्धि र यो बर्कत भएका मान्छेको फलाम खानी चाहिँ सञ्चालन गर्यो भने फलाम खानी चलाउनको लागि त विभिन्न किसिमका साँचोहरू बनाउनु पर्यो, यहीँ बन्ने भए यहाँका मान्छेहरूको बुद्धि विकास हुने भयो, यिनीहरूले नै तोप भन्दा पनि ठुल्ठुला हतियार बनाउन सक्ने भए, जस्तो कि गेहेन्द्र शमशेरको विभिन्न किसिमका सरसामानहरू आज हामीले देख्न पाउँछौँ नि।
हजुर।
ती तयार हुँदाखेरि अब यहाँ त खुकुरीकै भरमा विश्व विजेता गर्न सक्ने गोर्खालीहरूलाई यो फलामको हतियार पनि राम्रोसँग तयार गर्न सक्ने सामर्थ्य बनाइदियो भने त यिनीहरूले हामी सबैलाई हाम्रो जुन अभियानलाई चाहिँ ध्वस्त पार्छन् यी गोर्खालीले भनेर फलाम खानी यी विभिन्न खानीहरू बन्द गराएको र यो गाँजालाई पनि बन्द गराएको देखिन्छ हजुरको।
भनेपछि विदेशी षड्यन्त्रका कारण चाहिँ हाम्रो देशमा तामा खानी, फलाम खानी लगायत गाँजा पनि बन्द गराइयो।
बन्द गराइएको हो। किनभने हामी गाँजा, हाम्रो देशको गाँजा भनेको विश्वको सर्वोत्कृष्ट गाँजा हो। यसले अब अहिले हजुरको के भने क्यान्सर रोगको लागि गाँजाकै औषधि आउँदो रहेछ, किडनी फेलको लागि आउँदो रहेछ, दिमाग बिग्रेका मान्छेको उपचारको लागि त्यही गाँजाकै औषधि आउँदो रहेछ। त्यो संसारमा सबैभन्दा महँगो हुँदो रहेछ। अब गाँजा हाम्रो देश चाहिँ गाँजा चल्यो भने त चुरोटको एउटा फर्मुला हेर्नु त हजुरको, चुरोटले के ल्याउँछ? क्यान्सर गराउँछ, क्यान्सरले हस्पिटल गर्यो, हस्पिटलले डाक्टर बनायो, डाक्टरले औषधि होइन, औषधि कहाँबाट आउने त?
हजुर।
विदेशीबाट। डाक्टर बनाउने कहाँबाट? विदेशबाट। हस्पिटलका सामग्रीहरू कहाँबाट ल्याउने? विदेशबाट। चुरोट बेच्ने कसले त? विदेशीले। पैसा लग्यो उतै। लास्टमा हामीलाई चाहिँ उपचार गरेर डाक्टरले औषधि बेचेर पनि हामीसँग पैसा उनीहरूले नै लाने भयो, होइन त हजुरको?
हजुर।
अब हामीलाई चाहिँ कस्तो बनाइदियो भने यिनीहरूले माग्ने बनाउने काम यिनीहरूले निरन्तर गरिरहेका छन् यी विदेशीहरूले। अब यसमा हाम्रो सरकार सचेत भएर यो प्रतिरक्षा प्रणाली गाँजाबाट हुन्छ, हाम्रा जडीबुटीबाट हुन्छ भनेर हेर्नु छोडेर अरूले जे जे भन्छन् त्यहीतिर लागेको छ। यसमा चाहिँ दुःख लागेको छ मलाई चाहिँ।
ओके सर, अब यो गाँजालाई कसरी प्रयोग गर्दाखेरि चाहिँ इम्युनिटी पावर बढाउन सकेला? मतलब यतिकै फेरि जथाभावी प्रयोग गर्दाखेरि त आम जनमानसमा राम्रो मेसेज जाँदैन होला। कसरी प्रयोग गर्दाखेरि चाहिँ इम्युनिटी पावर बढ्न सक्छ होला जस्तो लाग्छ?
अब गाँजा चाहिँ अब एउटा सिमीको गेडा जति त्यसलाई पिस्ने हजुरको।
हजुर।
अब भनौँ न एकजना मान्छेलाई अब गाँजा पनि ठाउँ ठाउँको त्यसको त्यो लाग्ने क्षमता कमी र धेरै हुने हुन्छ हजुरको।
हजुर।
अब जस्तो कि सिमीको गेडा जति गाँजा चाहिँ पात समेतको भएकोलाई पिस्ने अथवा चपाउने, खुल्ला चपाउने, अनि निल्नको लागि दुध अलिकति अथवा तातो पानी अलिकतिले निल्ने।
हजुर। हजुर।
राति चाहिँ के भन्छ खाना खानु अगाडि अथवा खाना खाइसकेपछि
हजुर।
त्यो सेवन गर्ने हजुरको। त्यो सेवन गरिसकेपछि के हुँदछ भने हामीलाई त्यसले चाहिँ औषधिको काम गर्छ। अब यो गाँजा भनेको चाहिँ के भने महाऔषधि, अमृत आमा नै।
हजुर। हस् सर, अब जस त्यसरी प्रयोग गर्दाखेरि चाहिँ केही न केही हाम्रो इम्युनिटी पावरमा हेल्प गर्छ भन्ने तपाईँको भनाइरह्यो।
यस्तो होइन, केही न केही होइन कि 100% हेल्प गर्छ। यो चाहिँ सही ढङ्गबाट हामीले चाहिँ के भने खाने बेलामा अब भनौँ न मैले भने एउटा सिमीको गेडा जति एकजना मान्छेको लागि खाएर हेर्ने, त्यसले केही त नसा दिनै पर्छ।
हजुर।
ठाउँ ठाउँको यो लाग्ने क्षमता कमी र बेसी भएको हुन्छन्, त्यो अनुसारको गाँजा खाइसकेपछि केही लाग्न त पर्यो। हाम्रो स्वास्थ्यलाई अब विभिन्न किसिमको थेरापी गरिन्छ नि हजुरको, डाक्टर नर्सहरूबाट होइन, त्यो थेरापी पनि एकदम ठुलो थेरापी गाँजाले गर्छ हजुरको।
हजुर। हस् सर, यावत विषयहरूमा कुराकानी गर्यो, तपाईँलाई समयको लागि धन्यवाद दिन चाहन्छु सर।
हजुर नमस्कार हजुर।